संसदमा सिट व्यवस्थापनको सन्दर्भमा चाहिँ हामीले सत्तापक्ष र प्रतिपक्ष गरेर सिट व्यवस्थापन गरेका हुन्छौँ। सत्तापक्षमा सरकार गठन गर्ने दल अथवा सरकारमा सहभागी हुने दललाई राखेका हुन्छौँ अथवा सरकारलाई समर्थन गर्ने दललाई राखेका हुन्छौँ भने प्रतिपक्षतिर प्रमुख प्रतिपक्ष लगायत सरकारलाई समर्थन नगर्ने दलहरूलाई राखेर सिट व्यवस्थापन गरिने गरिएको छ। अहिले सरकार गठन हुने क्रममै छ। आजको मितिमा सरकार गठन भइसके पछाडि हामी सिट व्यवस्थापन गर्छौँ। आज हामीले सिट व्यवस्थापन गरेका छैनौँ। प्रतिनिधि सभाको बैठक भोलि 1 बजेको लागि राखिएको छ। 1 बजे अगाडि नै सिट व्यवस्थापनको काम हामी सम्पन्न गरिसकेका हुन्छौँ। खास गरी सरकारलाई समर्थन गर्ने दलहरूले हामी सरकारलाई समर्थन गर्दैछौँ भन्ने पत्र प्राप्त भए पछाडि हामीलाई अलिकति सहज हुन्छ र हामीले कतिपय अवस्थामा सम्बन्धित दलका सचेतकहरूसँग सम्पर्क गरेर अवस्था लेखी पठाइदिन अनुरोध पनि गर्छौँ। अवस्था भन्नाले कतापट्टि बस्ने हो भनेर चाहिँ हामी अनुरोध गरेर त्यो पत्र उपलब्ध गराइदिन पनि भन्छौँ। अब सरकारमा सहभागी नै भइसकेका दलहरूको सन्दर्भमा त खासै आवश्यक हुँदैन, किन भन्दाखेरि हामीले त्यो जानकारी प्राप्त गर्ने बित्तिकै नै सत्ता पक्षको सिट व्यवस्थापन गर्ने भनेर स्वतः बुझि नै हालिन्छ, सोही आधारमा गर्छौँ। त्यसै गरेर प्रतिपक्षमा बस्ने दलहरूले पनि सोको जानकारी सचिवालयलाई गराइदिनु भयो भने सिट व्यवस्थापनमा सहजता हुने गर्दछ। आकलन त यस्तो, अब सत्ता सरकार कसले बनाउँछ भन्ने कुरो त यहाँहरूले सम्प्रेषण गर्ने सूचनाको आधारमा पनि धेरै कुराहरू त जानकारीमा आइ नै हाल्छ। साथसाथै अब संसद सचिवालय भित्रै परिसरभित्रै संसदीय दलका कार्यालयहरू पनि भएको अवस्थामा र नियमित उहाँहरूसँग सम्पर्क हुने अवस्थामा केही न केही कुराहरू त थाहा भइ नै हाल्छ। यद्यपि आधिकारिक रूपमा थाहा हुनु उचित हो भन्ने लाग्छ।